निरङ्कुशताको द्योतक हो। उठेका कुराको जवाब दिने, सवाल जवाब गर्ने त्यो सेना हो।
रक्षा मन्त्रालय
रक्षा मन्त्रालयले यसको बारेमा किन नेपाली जनतालाई सुसूचित गर्दैन, किन भन्दैन? यसकारणले गर्दाखेरि सेनासँगको यो जे छ, अस्ति सुशीला कार्कीजी कसको बलमा प्रधानमन्त्री हुनुभयो? यो संविधानले त उहाँलाई प्रधानमन्त्री मान्दैन अथवा चिन्दैन, तर भयो
सेनाकै समन्वयमा भयो,
सेनाकै समन्वयमा भयो। त्यसकारणले गर्दाखेरि मैले सम्मानित साथीहरू समक्ष के निवेदन गर्न खोजिराखेको छु भनेदेखि अहिले देशमा जुन प्रकारको गतिविधि यो दुई तिहाईको सरकार भनेर हामी जे भनिराखेका छौँ, यो दुई तिहाईको सरकारको बलमा अब पायोनियर युथ काउन्सिल भन्नुहोस्, अमेरिकन युथ काउन्सिल भन्नुहोस्, अहिले यो सुकुम्बासी बस्तीमा डोजर लगाएर नागरिकहरूको बेहाल गर्ने काम भन्नुहोस्, सर्वोच्च अदालतले आदेश दिँदा दिँदै पनि डोजर चलाउने काम भन्नुहोस्, अथवा हिजो कानुन दिवसको दिन देशको कामु प्रधान न्यायाधीश सपना मल्ल प्रधानजीले जुन प्रकारको एक प्रकारको राजनीतिक चुनौती दिनुभयो र त्यो चुनौतीमा रामचन्द्र पौडेलजी आएर त्यो प्रमुख अतिथिलाई शोभायमान गरेको कुरा भन्नुहोस् र सरकारका प्रतिनिधिहरूको तर्फबाट त्यसमा कुनै प्रकारको सम्बोधन नभएको कुरालाई हेर्नुहोस्।
डोजर चलाउने
यी सम्पूर्ण कुरा हेर्दाखेरि के देखिन्छ? नेपाली सिक्किमका जनताले मत हालेर 99 सिट कि कति भएको सिक्किमको संसदमा 98 सिट जितेको पार्टीले सिक्किमको सम्प्रभुता भारतमा विलय गराएको इतिहास हामीले हेरेका छौँ।
छ।
निर्वाचनबाट आउने बित्तिकै, निर्वाचित भएर आउने बित्तिकै कुनै व्यक्ति व्यक्तित्वले त्यो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता समाप्त गर्दैन भन्ने कुरा होइन। हालाकि यो होइन, नेपालको सरकार होइन, तर प्रश्न के हो भने अहिले मन्त्रालय घटाउँदै हुनुहुन्छ तपाईँ। अब 25 को 18, 17 जे जे भन्दै गर्नुहोस्, मन्त्रालयको सङ्ख्या चाहिँ घटाइराख्नु भएको छ र त्यो मन्त्रालयको सङ्ख्या घटाएर तिनीहरूले गर्ने जे जे काम हो त्यो कामको प्रकृति चाहिँ सबै प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याएर प्रधानमन्त्रीको निजी सल्लाहकार तपाईँले 25 जना 26 जना बनाएपछि त्यो गैर संवैधानिक अथवा त्यो चाहिँ अराजनीतिक अथवा के भन्ने मनपरिगत निरङ्कुश समूह हो कि होइन? कानुन मन्त्री छ नि, अनि प्रधानमन्त्रीलाई सहयोग गर्न, संविधान सुझाव को निके गर्न, संविधान सुझाव गर्नका लागि असीम शाह बनाएको छ, कानुन मन्त्रालय के गर्छ?
दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ कानुनका ज्ञाता वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। यहाँलाई स्वागत गर्न नमस्कार।
हजुर धन्यवाद,
अब विषयवस्तुको प्रारम्भ गरौँ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिसको विषय अध्यादेश मार्फत संवैधानिक परिषदको सम्बन्धी अध्यादेश ल्याइयो। अध्यादेश मार्फत बसेको बैठकले अन्ततः सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गर्यो। तर त्यो प्रधान न्यायाधीश सिफारिसको विषय अहिले निकै विवादित बनेको छ। सरकारको स्वरको आलोचना भइरहेको छ। नेपालको इतिहासमा भलै राजसंस्थात्मक प्रणाली हुँदा पनि न्यायालयमाथि राजा ज्ञानेन्द्रले समेत हस्तक्षेप गरेका थिएनन्, तर अहिलेको बालेन शाह नेतृत्वको सरकार या अहिलेका प्रधानमन्त्री बालेन शाहले गर्यो। अझ प्रतिपक्षी दलले त पहिला नै खाका तयार भइसकेको थियो, कसलाई प्रधान न्यायाधीश बनाउने भन्ने कुरा तयारी गरिसक्नु भएको थियो प्रधानमन्त्रीले। त्यो एउटा प्रक्रिया मात्रै पुर्याइएको हो भनेर पनि भन्नुभयो। तपाईँले चाहिँ कसरी लिनु भएको छ यो पक्ष विपक्षमा मत जाहेर भइरहेको छ?
फेरि पनि धन्यवाद। मैले चाहिँ यो अहिले जे जति संवैधानिक परिषद सम्बन्धी अध्यादेश लगायतका जे कार्यवाही गरिराखेका छ, यो अहिले लगभग दुई तिहाई नजिकको सरकारको दम्भ हो र यसले संविधान र कानुन नमाने पनि हुन्छ भन्ने अर्थ लगाएको त होइन। किनभने अध्यादेश कसरी ल्याउने? अब यो हालाकि यो संविधान बनाउँदाखेरि त यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने कि राष्ट्रिय स्वर्णिम पार्टी भन्ने यसको उत्पत्ति नै भएको थिएन।
तर अहिले यही संविधानको शपथ ग्रहण गरेर संसदमा दुई तिहाई अथवा सरकार तपाईँहरूले जे जे बनाउनु भएको छ त्यो संविधानको व्यवस्था के छ? मैले एउटा कानुन व्यवसायीको हैसियतले सरकारको पक्ष विपक्ष भन्दा पनि यो प्रणालीको अन्त्यको मार्ग हो भन्ने मलाई लागिराखेको छ। अहिले यो संविधानको धारा 114 ले अध्यादेशको व्यवस्था गरेको छ। सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक उहाँहरूले संसदको अधिवेशन कहिले बोलाउनु भएको थियो? 17 गते।
भोलिपल्ट स्थगित गर्नुभयो,
10 गते बोलाउनु भयो, 11 गते स्थगित गर्नुभयो। कहिलेलाई बोलाउनु भएको थियो? 17 गतेलाई। 10 गते बोलाएर 17 गते स्थगित भएपछि आज संसदको अधिवेशन चलेको होला, त्यो स्थगित भएको संसद चलेको हो कि नयाँ हो?
फेरि बोलाइयो,
यसै कारणले गर्दा फेरि बोलाइयो भने त्यो स्थगित गरेको चाहिँ कहिले बस्यो त?
बसेन,
यस्तो पनि हुन्छ भने। अब तपाईँले उहाँहरूले अहिले जे अध्यादेश भन्नुहुन्छ, सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्था बाहेक होइन कि संसदको अधिवेशन गरेर स्थगन गरेको अवस्थामा अध्यादेश ल्याउनु भयो, त्यो पाइन्छ? यो संविधानले पाइँदैन। अब आज तपाईँ बस्दै हुनुहुन्छ प्रतिनिधि अथवा संसदको बैठक, त्यो बोलाउनु भयो अस्ति 23-24 गते कहिले बोलाउनु भयो, अनि अवस्थामा बाहेक तत्काल केही गर्न आवश्यक परेमा अहिले संसद बस्यो, बसेपछि तपाईँहरूले तत्काल के गर्न आवश्यक पर्यो? कुनै प्राकृतिक विपद आदि इत्यादि के के पर्यो, अथवा यो संविधानमा नभएकै व्यवस्थाको केही काम गर्नु पर्यो जसमा त्यो कानुनी कुराले अडचन छ। र फेरि अर्को कुरा के हो भने सरकार भनेको कानुन बनाउने निकाय होइन नि, कानुन त संसदले बनाउँछ।
संसदले बनाउँछ।
त्यस कारणले गर्दाखेरि तत्काल के गर्न आवश्यक पर्यो त्यो कुरा पनि छैन, अध्यादेश त ल्याउनु भयो। अनि फेरि तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा, मैले दुईटा कुरा भने है, त्यो सदन बोलाएर स्थगित गरेर अध्यादेश ल्याउन पाइँदैन, संविधानको धारा 114 मैले त्यो भने। तत्काल केही गर्न आवश्यक भनेको संविधानमा नभएको कुरा, कानुनमा नभएको कुरा, कुनै त्यस्तो नयाँ कुरा त केही आएन, त्यो पनि भएन। आवश्यक मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ, राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ, गर्नुपर्छ होइन भनेदेखि तत्काल त्यस्तो के काम गर्नु परेको थियो र तपाईँले अध्यादेश ल्याउनु भयो?
राति नियुक्ति खारेज गर्नु परेको थियो उहाँहरूलाई।
हो, यस कारणले गर्दा त्यो तत्काल गर्नुपर्ने काम होइन, संसद बोलाएर स्थगन गरेर गर्नुपर्ने काम होइन, तपाईँले त्यो त्यतिखेरै गर्न सक्नुहुन्थ्यो। अब जे होस् तपाईँले ल्याउनु त भयो, ल्याएपछि पनि यो अध्यादेश अथवा तपाईँले हालाकि अहिले प्रतिस्थापन विधेयक संसदमा पेश गरिसक्नु भएको छ, तर यो अहिले तपाईँले ल्याउनु भएको संवैधानिक परिषद सम्बन्धी संशोधन, त्यसको संवैधानिक परिषद सम्बन्धी कार्यविधि सम्बन्धी ऐन 2066 को दफा 6(2 ले के भन्छ भने संवैधानिक परिषदको बैठक 48 घण्टा अगावै बैठक बस्ने कुराको सूचना सम्बन्धित सदस्यहरूलाई दिनुपर्छ भन्छ। बैठक बस्ने मिति आज तपाईँले पाउनुभयो सूचना भने त्यसको 48 घण्टापछि मात्रै बैठक बस्नुपर्छ।
यो संवैधानिक परिषद सम्बन्धी ऐनको दफा 6 को 2 मैले तपाईँलाई निवेदन गरेँ। तर राष्ट्रपतिजीले 21 गते सोमबार अध्यादेश जारी गर्नुभयो, मङ्गलबार जारी गर्नुभयो, अनि तपाईँले बुधबार बैठक बोलाउनु भयो बिहिबार 5 बजीको लागि, 24 घन्टाभित्र बोलाउनु भयो भने 48 घन्टा भयो भनेपछि यो परिषदको बैठक नै असंवैधानिक छ।
बैठक समेत
फेरि मैले निवेदन गरेँ, संवैधानिक परिषद सम्बन्धी परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 को दफा 6(2) ले के भन्यो भने संवैधानिक परिषदको बैठक बस्नुभन्दा 48 घन्टा अगावै सदस्यहरूलाई तपाईँले जानकारी दिनुपर्छ। 22 गते मङ्गलबार जारी भयो, तपाईँले 23 गते बुधबार बिहिबार 24 गते बैठक बस्छ भनेर जानकारी दिनुभयो र बिहिबार बस्यो, 48 घन्टा पुग्यो। 48 घन्टा पुगेको छैन भने त्यो बैठक कसरी वैधानिक भयो? अब फेरि हालाकि अब मानुन् नमानुन्, संविधानको धारा 284 ले संवैधानिक परिषदमा 6 जनाको व्यवस्था गर्छ, त्यसले अल्पमत र बहुमत भन्दैन। प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष, 6 जनाको संवैधानिक परिषद हुन्छ र हामी 2 जना 3 जना अथवा बहुमत अल्पमत जे जे पुगेर गर्छौँ भनेर तपाईँ ऐन ल्याउनुहुन्छ भने संविधानले त 6 जना बसेर संवैधानिक पदमा नियुक्ति गर्नुपर्छ भन्यो। तर अब त्यो बैठकमा सभामुख आएन, एकछिनलाई मान्नुहोस्, अथवा प्रमुख प्रतिपक्षी दलको नेता आएन भनेदेखि त्यो संवैधानिक परिषदको बैठक भयो कि भएन?
भएन।
किनभने म बसेर त मैले संवैधानिक पदहरूमा सिफारिस गरेको होइन। अब तपाईँले एउटा कानुनको व्यवस्था छ, तपाईँले त्यसको कार्यविधि भनेर एउटा संविधानको व्यवस्था छ, यसको कार्यविधि भनेर ऐन ल्याउनु भयो र बहुमत र अल्पमत भन्नुभयो। संविधानले त बहुमत र अल्पमत भन्दैन त। जस्तो प्रतिनिधि सभाको, राष्ट्रिय सभाको बैठक आदि इत्यादिका कुरामा त बहुमत सदस्यहरूले पास गरेमा भन्छ, अथवा महाभियोग लाग्नु पर्यो भने 25% सदस्यहरूले महाभियोग लगाउन सक्छन् भन्छ, पास गर्नु पर्यो भने 2/3 भन्छ। संवैधानिक परिषद सम्बन्धी ऐनले चाहिँ अल्पमत त बहुमत भन्दैन नि। अनि यसमा अब फेरि बैठक त बस्नुभयो, त्यो रुबी कुमारी ठाकुर भन्ने उपसभामुख भन्ने कोही हुनुहुन्छ क्यार, अनि उहाँको पार्टीले त फेरि संवैधानिक परिषदले गरेको निर्णयमा होला उहाँकै पार्टीको उपसभामुख हुँदाहुँदै पनि उहाँले असहमति जाहेर गर्नुभयो।
असहमति
अब त्यो संवैधानिक परिषदको नैतिक वैधानिकता के छ?
नैतिक पनि छैन, संवैधानिक त छैन,
नैतिक वैधानिकता तपाईँलाई जुन पार्टीले पठायो हो, तपाईँ उपसभामुख हुनुहुन्छ, हालाकि सभामुख उपसभामुख माननीय हुनका, सभामुख उपसभामुख हुनका लागि चाहिँ माननीय हुनुपर्छ, तर माननीय भएर सभामुख उपसभामुख भएपछि दलको सदस्यता चाहिँ निलम्बन हुन्छ, ऊ दलको मान्छे हुँदैन। भनेपछि म उपसभामुख, मैले गरेको निर्णयमा मेरो दलले त असहमति त जनायो, मेरो नैतिकता के? अब हुने कि नहुने? होइन भनेदेखि दुईजना प्रमुख प्रतिपक्षी दल र राष्ट्रिय सभाको अध्यक्षले त यो अध्यादेशको विपक्षमा अथवा यो बैठकको विपक्षमा अभिमत जाहेर गरे।
हो, लिखितै असहमति जनाएछ।
अनि अब यो विधिको शासन भन्नुहुन्छ तपाईँ, विधिको शासन कहाँ रह्यो?
जस्तो प्रतिपक्षी दलहरूले यसलाई असंवैधानिक भन्दा पनि लोकतन्त्रमाथिकै प्रहारका रूपमा व्याख्या गरिराखेका छन् अहिले गगन थापा लगायतका नेताहरूले होइन, अन्य राजनीतिक दलका नेताहरूले पनि, यतिसम्म कि राप्रपाले समेत आज संसदमै यसको असहमति जनाएको छ।
एकछिन, म अहिले म क्षमा चाहूँ, अहिले कुनै राजनीतिक दलको कुरा गरिराखेको छैन मैले। तपाईँ विधिको शासन भन्नुहुन्छ, तपाईँले यो संविधानको शपथ ग्रहण गर्नुभएको छ, यो संविधान अन्तर्गत संसद बस्ने चल्ने आदि इत्यादि कुरा तपाईँले भन्नुभएको छ। तपाईँले यो संविधान र कानुन बमोजिम गर्नुभयो कि भएन? यसको शपथ त ग्रहण गर्नुभयो भने यो संविधान बमोजिम राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ। तपाईँले राष्ट्रपतिजीले फिर्ता पठाइसकेपछि तपाईँले किन जारी गर्नुभयो? अनि फेरि अर्को कुरा कम्पेरिजनको लागि, जस्तो विधेयकको प्रमाणीकरण भन्ने कुरामा राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा राष्ट्रपतिले विधेयक चाहिँ सन्देशसहित फिर्ता गर्न पाउँछ,
अध्यादेश चाहिँ पाउँदैन।
अध्यादेश होइन। किनभने अध्यादेश त संसद बस्ने बित्तिकै संसदले पारित नगर्ने बित्तिकै रद्द हुन्छ। यसै कारणले तपाईँले अध्यादेश जारी गर्न सक्नेछ भनेको कुरामा किन जारी गर्नु? फेरि पनि असंवैधानिक। अहिले तपाईँले भन्नुभए अनुसार राजनीतिक दलहरूले अरू प्रतिपक्षीहरूले त यो लोकतन्त्रमाथिकै आदि इत्यादि हो भने यो संविधान बनाउँदा तपाईँहरू यही लोकतन्त्रको अहिले वकालत गर्ने काङ्ग्रेस, एमाले, माओवादीहरू तपाईँहरू आफूले बनाएको संविधान भन्नुहुन्थ्यो। तपाईँहरू आफै यही संविधान अन्तर्गतको चुनावमा कहाँ पुग्नुभयो? तपाईँहरूको लोकतन्त्र पनि फेरि जनताले त हेरेका छन्। यसै कारणले गर्दाखेरि अब 24 गते त तपाईँले नियुक्तिको सिफारिस गर्नुभयो, अनि 25 गते सर्वोच्च अदालतको फुल कोर्ट बस्यो। फुल कोर्ट बसेपछि होइन अब यो प्रधान न्यायाधीशको नियुक्ति अथवा वरीयता आदि इत्यादि कुरा गरौँला। त्यो बैठकमा डाक्टर मनोज कुमार शर्मा उपस्थित भएर उहाँले के भन्नुभयो भनेदेखि होइन संवैधानिक परिषदले गरेको निर्णयमा हामीले छलफल गर्ने हो र भनेर भन्यो, जबकि संवैधानिक परिषदमा प्रधान न्यायाधीश पनि सदस्य हुन्छ, प्रधान न्यायाधीशको नियुक्ति गर्नु परेको कुरामा कानुन मन्त्री हुन्छ भने ए बाबा जुन परिषदले निर्णय गरेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्छ त्यसको बारेमा छलफल गर्नका लागि फुल कोर्ट बस्नु हुँदैन। विधिको शासन तपाईँले बनाउनु भएको विधि। अनि त्यसो भनेर मनोज शर्माजी निस्किनुभयो, जे सार्वजनिक भयो। भनेपछि अब अहिले यो अध्यादेशले प्रधान न्यायाधीशको नियुक्तिको बारेमा सर्वोच्च अदालतमा दुईटा खेमा त भयो। प्रष्ट रूपमा राजनीतिक रूपले तपाईँले सर्वोच्च अदालतलाई, न्यायालयलाई विभाजन गर्नुभयो। न्यायालयमा राजनीति भयो, ठिक छ, हिजो राजनीतिक दलका मान्छे आएका थिए, त्यो पनि हामी कुरा गरौँला, तर अहिले प्रष्ट रूपले तपाईँले त सर्वोच्च अदालतलाई त राजनीतिक रूपले बाँड्नुभयो नि।
विभाजन।
अब 6 जना सिफारिस गरेकोमा चौथो नम्बरको मान्छेलाई तपाईँले सिफारिस गर्नुभयो, ठिक छ, योग्यता पुगेकै व्यक्ति हुनुहोला, तर बाँकी 3 जना चाहिँ कसरी अयोग्य भए भन्नु परेन? हो, तपाईँको नाउँ 1 नम्बरमा छ, उसको नाउँ 2 नम्बरमा छ, उसकोमा 3मा छ, तर 1 नम्बरको तपाईँ यति कारणले अहिले तपाईँ अयोग्य होइन, फेरि पनि क्षमा चाहूँ, यति कारणले तपाईँभन्दा डाक्टर मनोज शर्मा योग्य, सपना मल्ल प्रधानजी, कुमार रेग्मीजी यति कारणले तपाईँभन्दा डाक्टर मनोज कुमार शर्मा योग्य।
अयोग्य भयो।
त्यसै गरेर के अरे हाम्रो अर्को तेस्रो नम्बरको न्यायाधीश
हरिप्रसाद।
हरि फुयाल, जहिले यो हरि फुयालको नाउँ बिर्सिन्छु म, हरि फुयाल तपाईँ ऊभन्दा कम भनेर तपाईँले कारण दिनुभयो। कारण दिनु भएन भने यो अराजक नभएर के हो त, हुकुम नभएर के हो त? अब के भन्नुहुन्छ, मुद्दा फर्च्यौट गर्यो भनेर 7 वर्षमा मनोज कुमार शर्माले 7388 मुद्दा फर्च्यौट गर्यो भने सर्वोच्च अदालतमा सिङ्गल बेन्च, एकजना न्यायाधीश, दुईजना न्यायाधीशको डिभिजन बेन्च, तीनजना न्यायाधीश फुल बेन्च अथवा संवैधानिक भनेपछि 7000 मुद्दा एक्लै मनोज कुमार शर्माले हेरे हो कि त्यहाँ अर्को सहयोगी न्यायाधीश पनि थियो, कि फुल बेन्च हुँदा अर्को दुईजना पनि थिए, कि संवैधानिक इजलासमा बस्दा अर्को तीनजना पनि थिए? अनि तपाईँ 7 वर्षमा 7388 मुद्दा फर्च्यौट गर्ने चाहिँ योग्य हुनुभएछ। तर तिलप्रसाद श्रेष्ठ जसको 6 नम्बरमा छ क्यार सिफारिसमा नाउँ, उहाँले त 3 वर्षमा 5992 गर्नुभएको रहेछ नि त, भने मनोज शर्माभन्दा त झन्डै डबल। यो न्याय हो? अब फेरि यति त तपाईँले गर्नुभयो, यति तपाईँले गरिसकेपछि यो प्रधान न्यायाधीश सिफारिसको बारेमा अदालतमा मुद्दा पर्यो। अब त्यो दरपिट दर्ताको प्रक्रिया आफ्नो ठाउँमा छ भनेपछि संविधानको धारा 105 ले त अदालतको विचाराधीन रहेको विषयमा त संसदमा छलफल गर्न पाइँदैन। संसदमा जब छलफल गर्न पाइँदैन भने संसद अन्तर्गतको संसदीय समिति सुनवाई समितिमा तिमी 10 दिन 15 दिनभित्र उजुर गर भनेर त्यो सरकार आदेश गर्न पाउँछ संसदीय सुनवाईको लागि? फेरि अहिले राजनीतिक कुराको प्रश्न उठाएको छन्, यिनीहरू त पार्टीका झोले को नि के भनेर।
सपना मल्ल प्रधान एमालेको झोले भइन् रे क्या, त्यस कारण नबनाएको रे।
एकैछिन म तपाईँलाई निवेदन गर्ने अनुमति चाहूँ।
राजनीति मुक्त बनाउने रे न्यायालय,
मैले भनिसकेँ मनोज शर्मा र अरू फुलकोटको बारेमा जब प्रष्ट दुई खेमामा छुट्टिएपछि अब राजनीतिक त कति बालनजीहरूले गर्नुभयो ती त्यसैले प्रमाणित गर्छ।
बालेनको गोजीको मान्छे
अब अहिले तपाईँले जिज्ञासा राख्नु भए अनुसार मनोज शर्माजी उच्च अदालतको न्यायाधीश हुँदा उहाँसँगै रमेश राज भण्डारी, यमुना भट्टराई, श्रीमन कुमार गौतम, हरिप्रसाद भण्डारी, राजेश्वर तिवारी, जगन्नाथ महत, रमेश थापा, केशव जोशी, निलम पौडेल सबैजना गएर दौरासुरा लगाएर एमालेको पार्टी अफिस बल्खुमा गएर झलनाथलाई प्रणाम गरेर आएको हो नि तपाईँहरू।
हो,
अनि सपना मल्ल प्रधान चाहिँ राजनीति भयो, अनि यो उसको चाहिँ के भयो त
कृतज्ञता लिन त उहाँ पनि जानुभएको थियो
मनोजको भनेपछि उहाँहरूको दलगत संलग्नता थिएन भने किन जानुभयो? यो त अन्नपूर्ण पोस्टले लेखेको समाचार भनेर अहिले सार्वजनिक रूपमा आइराखेका छन्।
हो,
यसै कारणले तपाईँले राजनीति जे भन्नुहोस् तपाईँ पनि त्यसबाट अछुतो हुनुहुन्न। र त्यसै गरेर तपाईँले जुन मुद्दा फर्छौटको अर्थ लगाउनु भएको छ
त्यसमा पनि झुट बोल्नु भयो भन्ने छ प्रधानमन्त्रीले नि।
त्यसमा पनि अब म तपाईँलाई अर्को एउटा कुरा निवेदन गरौँ। यो अदालत र यो देशको राजनीतिक क्षेत्रलाई नैतिकता चाहिँदैन। किन? सङ्घीय संसदको सदस्य हुने योग्यता भनेर, उम्मेद्वार हुने योग्यता भनेर संविधानको धारा 87 ले व्यवस्था गरेको छ र त्यसले उच्च नैतिक चरित्र भएको भनेर लेख्दैन, भन्दैन। त्यसै गरेर न्यायाधीशको योग्यताको बारेमा संविधानको धारा 129 त्यसले पनि उच्च नैतिक चरित्र हुनुपर्छ भनेर भन्दैन। त्यसै गरेर न्याय परिषदको दफा 153 त्यसले पनि उच्च नैतिक चरित्र चाहिन्छ भनेर भन्दैन। मैले यो कुरा किन भने भने यही संविधानको धारा 338 को 6 को ङले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, मानवाधिकार आयोगमा नियुक्त हुनलाई उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखेको छ। यो देशको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा त उच्च नैतिक चरित्र नचाहिने रहेछ नि। अनि तपाईँ के नैतिकताका कुरा गर्नुहुन्छ? यो संविधानले भन्दैन नैतिकता चाहिन्छ भनेर। फेरि अर्को कुरा, राजनीतिका कुरा गर्नुहुन्छ तपाईँहरू।
न्याय परिषदमा अहिले दुईजना वरिष्ठ वकिलहरू सदस्य हुनुहुन्छ। एकजना महेश नेपाल, उहाँ बीपीएलए अथवा नेकपा एमालेसँग साम्यवादी राजनीतिक विचारधारासँग निकट रहेको महेश नेपाल हुनुहुन्छ। त्यसै गरेर दामोदर खड्का हुनुहुन्छ, उहाँ शेरबहादुर देउवाजीको अत्यन्त निकटस्थ भनेर मनोनित गर्नुभयो। अब त्यो न्याय परिषदले न्यायाधीशको सिफारिस गर्दा त्यहाँ दलगत हुन्छ के हुन्छ, के गर्नु भएको छ भने विश्वप्रकाश शर्मा भन्ने एकजना नेपाली काङ्ग्रेसको उपाध्यक्ष के हुनुहुन्छ क्या र, उहाँले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नुभयो, राजा महेन्द्रको अथवा 17 सालको उसमा पनि यस प्रकारको न्यायालयभित्रको स्वेच्छाचारिता थिएन भनेर।
एमाले नेताहरूले पनि लेखे त्यो त,
सबैजना गाली त राजा महेन्द्रलाई गर्छन् नि, तर मलाई याद भएसम्म नेपालको प्रधान न्यायालय ऐन 2013 देखि अब अहिले जेसम्म चलेर आइरहेको छ, कहिल्यै न्यायालयको न्यायाधीशको बारेमा यस्तो छलफल भएको थियो?
यस्तो विवाद आएको थिएन कहिल्यै पनि।
यसै कारणले गर्दा न्यायालय जति राजनीति गर्ने ठाउँ अर्को कहाँ रहेछ त? फेरि मैले तपाईँलाई निवेदन गरेँ, अहिले हिजो तपाईँले प्रतिनिधि सभा विघटन गर्नुभयो, केपी शर्मा ओलीजीले अथवा राजनीतिक मान्छेले गर्नुभयो भनौँ, त्यो प्रतिनिधि सभा पुनर्स्थापन गर्ने त त्यो संवैधानिक इजलासमा त सपना मल्ल प्रधान पनि थिइन्। अनि केपी शर्मा ओलीले विघटन गरेको प्रतिनिधि सभा नि उसले त्यो एमाले भयो कि त्यो अदालतको न्यायाधीश भयो त्यो सपना मल्ल?
हेर्नु त,
त्यति मात्रै होइन। अनि जब चोलेन्द्र शमशेरलाई अब महाभियोग लगाउने आदि इत्यादि जे जे गर्ने अथवा महाभियोग 75% संसद सदस्यले गर्नु पर्थ्यो, पास भएन, चोलेन्द्र शमशेर अदालत आउँदाखेरि यिनै बारका काङ्ग्रेस एमाले निकट रहेका बारका सर्वोच्च बार होस् नेपाल बार होस् सबैले प्रधान न्यायाधीशलाई अदालतभित्र छिर्न त रोके, 3 महिना रोके। मनोज शर्मा पनि त सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो त्यतिखेर, अथवा अहिले जो हुनुहुन्छ उहाँ पनि हुनुहुन्थ्यो। त नेपाल बारले 2 घन्टा 3 घन्टा अदालतको काम अवरुद्ध गर्यो। नेपाली जनताले कति न्याय पाए? अदालतै नचलेपछि के पाए? अदालत अवरुद्ध गर्ने को? प्रधान न्यायाधीशको नाउँमा बार र सर्वोच्च अदालतका अरू न्यायाधीश चोलेन्द्रको विरुद्धमा। अनि अहिले मुद्दा छिन्नु भएको निकै महान बा। फेरि एउटा कुरा म एक लाइन भनेर मेरो कथनलाई टुङ्ग्याउँ।
जसरी
अदालत भनेको संविधानको व्याख्याता, जसले सधैँ संविधान र कानुनको व्याख्या गर्छ। संविधान भनेको राज्य सञ्चालनको विधान, राज्य सञ्चालनको विधान आफैमा राजनीतिक दस्तावेज हो। त्यो संविधान सभाले पारित गरेको अथवा जसले गरेको होस्, त्यो राजनीतिक दस्तावेजको व्याख्या र विश्लेषण गरेर न्याय निरूपण गर्ने, संविधान र कानुन बमोजिम न्याय निरूपण गर्ने संस्था, व्यक्ति, सङ्गठन अराजनीतिक हुन्छ, गैर राजनीतिक हुन्छ? सधैँ पत्रकारिताको काम गर्ने मान्छे
त्यही भनेको जस्तो गैर राजनीतिक गैर राजनीतिक भन्ने भाष्य धेरै चर्चित छ क्या अहिले, जहाँ पनि राजनीति बिनाका मान्छे नियुक्त गर्ने भन्ने उनीहरूको एउटा चर्चित नारा छ। राजनीति मुक्त गर्ने, विचारबाट मुक्त गर्न सकिन्छ मान्छेलाई?
असम्भव। त्यसैले फेरि पनि मैले भने
कोही न कोही काहीँ न काहीँ त जोडिएको छ।
ओ अहिले उदाहरणको लागि कुनै एउटा आम सञ्चारमा मैले हेर्दै थिएँ, मैले नाम याद गरिनँ, मैले याद छैन। यो अहिले 25 गते 24 गतेको सिफारिस यो संवैधानिक छ, ठिक छ, यो मनोज कुमार शर्मालाई सिफारिस गरेको छ भन्ने पनि वकिल, अनि होइन यो असंवैधानिक भन्ने पनि वकिल भनेर त्यहाँ छलफल गर्दै गर्दा पत्रकारले सोध्यो। सोद्धाखेरि अब बारको मान्छेले होइन यति कारणले असंवैधानिक विधिको शासन, यो मानवाधिकार आदि इत्यादि जे जे उहाँले भन्नुभयो। अनि अर्को कानुन व्यवसायतिर वकिलतिर फर्किएर त्यो एङ्कर गर्ने पत्रकारले के भन्यो भने तपाईँ त रासोपा निकट हुनुहुन्छ, यो के हो त भन्दा उसले होइन यो एकदम राम्रो को नि के भने, त्यही पनि त अदालतभित्र राजनीति त भइगयो नि। रासोपा निकट तपाईँ हुनुहुन्छ भनेर मलाई भन्दै गर्दा मैले त्यसैको पक्षमा बहस गरेँ भने अदालत राजनीति मुक्त भयो
हुँदैन।
होइन, सम्भवै छैन।
जस्तो नि अब एउटा प्रसङ्ग जसरी तपाईँले अघि पनि जोड्दै हुनुहुन्थ्यो, राष्ट्रपतिले फिर्ता पठाएको अध्यादेश फेरि सरकारले जस्ताको त्यस्तै राष्ट्रपतिलाई पठाइदियो र उहाँ प्रमाणीकरण गर्न जारी गर्न बाध्य हुनुभयो संवैधानिक परिषद सम्बन्धी।
हजुर,
त्यो मात्रै होइन, हरेक विषयमा पछिल्लो समयमा या अदालतको सवाल होस् या राष्ट्रपति र सरकार बिचको जुन समन्वय हुनुपर्ने थियो, या अहिलेको सरकारले त हिजो मात्रै अस्ति मात्रै सर्वोच्च अदालतले सुकुम्बासी बस्तीमा डोजर नचलाउनु भनेर अन्तरिम आदेश जारी गर्यो, तर हिजो कोहलपुरमा फेरि त्यस्तै जस्तो काठमाडौँमा थियो त्यस्तै बेचल्ली बनाइयो। त्यहाँको एउटा भिडियो सार्वजनिक भएको छ, त्यो चित्कार एकजना आमा बेहोस हुनुभएको छ, त्यहाँ बच्चा बच्ची रोइराखेका छन्, त्यो भिडियो भाइरल छ। यसरी हेर्दा त्यहाँ हिजो डोजर चल्यो अदालतको आदेश विपरीत, राष्ट्रपतिलाई पनि नटेरेको जस्तो या अदालतलाई पनि नटेरेको जस्तो अहिले भइरहेको छ भनेर पनि टिका टिप्पणी सुरु हुन थाल्यो प्रधानमन्त्रीलाई या सरकारले। मिल्छ अदालतको आदेश विपरीत चल्न सरकार?
मैले तपाईँसँगै कुरा गरेको छु। यो निरङ्कुशताको द्योतक हो। किन नेपाली सिक्किमका जनताले मत हालेर 99 सिट कि कति भएको सिक्किमको संसदमा 98 सिट जितेको पार्टीले सिक्किमको सम्प्रभुता भारतमा विलय गराएको इतिहास हामीले हेरेका छौँ।
छ।
निर्वाचनबाट आउने बित्तिकै, निर्वाचित भएर आउने बित्तिकै कुनै व्यक्ति व्यक्तित्वले त्यो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता समाप्त गर्दैन भन्ने कुरा होइन। हालाकि यो होइन, नेपालको सरकार होइन, तर प्रश्न के हो भने अहिले मन्त्रालय घटाउँदै हुनुहुन्छ तपाईँ। अब 25 को 18 17 जे जे भन्दै गर्नुहोस्, मन्त्रालयको सङ्ख्या चाहिँ घटाइराख्नु भएको छ र त्यो मन्त्रालयको सङ्ख्या घटाएर तिनीहरूले गर्ने जे जे काम हो त्यो कामको प्रकृति चाहिँ सबै प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याएर प्रधानमन्त्रीको निजी सल्लाहकार तपाईँले 25 जना 26 जना बनाएपछि त्यो गैर संवैधानिक अथवा त्यो चाहिँ अराजनीतिक अथवा के भन्ने मनपरिगत निरङ्कुश समूह हो कि होइन? कानुन मन्त्री छ नि, अनि प्रधानमन्त्रीलाई सहयोग गर्न, संविधान सुझाव को निके गर्न, संविधान सुझाव गर्नका लागि असीम शाह बनाएको छ, कानुन मन्त्रालय के गर्छ? अनि प्रधानमन्त्रीको सञ्चार सल्लाहकार के एकजना महिला हुनुहुन्छ को भनेदेखि सञ्चार मन्त्रालय के गर्छ? अनि त्यो सञ्चार मन्त्रालय र प्रधानमन्त्रीको समन्वय के हो? कसले चलाएको छ मुलुक भने? अनि 25-25वटा अथवा 20-20 22-22वटा तपाईँ सल्लाहकार राख्नुहुन्छ र तिनीहरूलाई जागिर तलब आदि इत्यादि तिनीहरू के हो तिनीहरूको हैसियत हद के हो? अनि मन्त्रालय चाहिँ घटाउँदै हुनुहुन्छ। ठिक छ, तपाईँले आर्थिक रूपले कोनि के भन्नुभएको होला, तर तपाईँको कार्यप्रणालीले गर्दाखेरि यो संविधान अन्तर्गतको हो। मन्त्री परिषद भनेकै प्रधानमन्त्रीलाई सल्लाह दिने।
कतिपयले यो सरकार निरङ्कुशताको बाटोमा अझ ब्याकअपमा नेपाली सेनालाई राखेर फाँसीवाद नै लाद्न खोजिराखेको छ भनेर पनि भन्ने गर्छन्।
अब यो कुरालाई होइन भन्नलाई अप्ठ्यारो भयो। सुकुम्बासी बस्ती खाली गर्दाखेरि सेना किन जाने?
लिपुलेखमा जाँदैन यो सेना, त्यहाँ भारतीय सेना, चिनिया सेना।
लिपुलेकमा जाँदैन त कुरा, लिपुलेकमा जाँदैन त कुरा छोडिदिनुहोस् मित्र। पीडाका साथ भन्नुपर्छ, अहिले यो सरकार सेनाको बारेमा यति टिप्पणी हुन्छन्, अमेरिकी सेनासँग हाम्रो नेपालको लमजुङमा यो के अरे युरेनियम उत्खननको प्रश्न, मुस्ताङमा युरेनियम उत्खननको विषय जे उठेर आइराखेको छ, त्यो विषयमा त यो हाम्रो सरकार बोल्दैन।
मुस्ताङ
सेनाले के भन्छ भने हामी त होइन यो अमेरिकी सेनासँग सहयोग, सैन्य सहयोग सहकार्य गर्दैछौँ, त्यसकारणले गर्दाखेरि यो वाञ्छनीय छ, युरेनियमकै नाम नलिए पनि।
सैन्य
तर सेना रक्षा मन्त्रालय हो, सार्वजनिक रूपमा उठेका कुराको जवाब दिने, सवाल जवाफ गर्ने त्यो सेना हो।
होइन, रक्षा मन्त्रालय
रक्षा मन्त्रालयले यसको बारेमा किन नेपाली जनतालाई सुसूचित गर्दैन, किन भन्दैन? यसकारणले गर्दाखेरि सेनासँगको यो जे छ, अस्ति सुशीला कार्कीजी कसको बलमा प्रधानमन्त्री हुनुभयो? यो संविधानले त उहाँलाई प्रधानमन्त्री मान्दैन अथवा चिन्दैन, तर भयो नि,
सेनाकै समन्वयमा
सेनाकै समन्वयमा भयो। त्यसकारणले गर्दाखेरि मैले सम्मानित साथीहरू समक्ष के निवेदन गर्न खोजिराखेको छु भनेदेखि अहिले देशमा जुन प्रकारको गतिविधि यो दुई तिहाईको सरकार भनेर हामी जे भनिराखेका छौँ, यो दुई तिहाईको सरकारको बलमा अब पायोनियर युथ काउन्सिल भन्नुहोस्, अमेरिकन युथ काउन्सिल भन्नुहोस्, अहिले यो सुकुम्बासी बस्तीमा डोजर लगाएर नागरिकहरूको बेहाल गर्ने काम भन्नुहोस्, सर्वोच्च अदालतले आदेश दिँदा दिँदै पनि डोजर चलाउने काम भन्नुहोस्, अथवा हिजो कानुन दिवसको दिन देशको कामु प्रधान न्यायाधीश सपना मल्ल प्रधानजीले जुन प्रकारको एक प्रकारको राजनीतिक चुनौती दिनुभयो र त्यो चुनौतीमा रामचन्द्र पौडेलजी आएर त्यो प्रमुख अतिथिलाई शोभायमान गरेको कुरा भन्नुहोस् र सरकारका प्रतिनिधिहरूको तर्फबाट त्यसमा कुनै प्रकारको सम्बोधन नभएको कुरालाई हेर्नुहोस्।
डोजर चलाउने।
यी सम्पूर्ण कुरा हेर्दाखेरि के देखिन्छ? यो विधिको शासन हो? मलाई त लाग्छ।